महाशिवरात्रि पर्व देशभरका शिवालयमा पूजा आराधना गरी मनाइँदै दर्शनार्थीको भिड नसकिएसम्म पशुपतिनाथ मन्दिर खुल्ला रहने। स्थानीय तहबाट समाजवादको अभ्यास सुरु भइसकेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, पार्टीलाई आफ्नै वर्ग र समुदायतर्फ फर्काएको उल्लेख। भारतको प्रयागराजमा जारी महाकुम्भ मेला आज सकिँदै अन्तिम दिन 2 करोड बढीले स्नान गर्ने अनुमान। गोल्ड कार्ड भिसा बाँड्ने ट्रम्पको तयारी, कार्ड खरिदका लागि 50 लाख अमेरिकी डलर तिर्नुपर्ने। र चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले आज म्यानमारको सामना गर्दै घरेलु टोली नेपाललाई जित्नै पर्ने दबाब। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
महाशिवरात्रि पर्व देशभरका शिवालयमा आज विधिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाइने गरिन्छ। यसै क्रममा आज आराध्य देव भगवान पशुपतिनाथको दर्शनका लागि गैरातीदेखि नै पशुपति क्षेत्रमा भक्तजनको भिड लागेको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा रहेको शिव पुराण लगायत ग्रन्थमा उल्लेखित छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने चलन छ। पर्वका अवसरमा बिहानैदेखि काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, भक्तपुरको डोलेश्वर र काठमाडौँ बाहिरका प्रसिद्ध शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ। नेपाली सेनाले आज टुँडिखेलमा शिवरात्रि पर्वका अवसरमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाउँदैछ।
यसैबीच पशुपति क्षेत्रमा मेला भर्न आउने भक्तजनको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपति क्षेत्रमा गाँजा, भाङ, धतुरो लगायत लागु पदार्थ निषेध गरिएको छ। महाशिवरात्रिका अवसरमा आज बिहान 2 बजेदेखि नै पशुपतिनाथका 4वटा ढोका खोलिएका छन्। शिवरात्रिका दिन दर्शनार्थीको भिड नसकिएसम्म मन्दिर खुल्ला रहने र मूल भट्टसहित 5 जना भट्ट मन्दिरमा रहने व्यवस्था मिलाइएको कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले बताउनुभयो। यस वर्ष 10 लाखभन्दा बढी दर्शनार्थीले शिवरात्रिका दिनमा पशुपति क्षेत्रमा दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। त्यस्तै पशुपति मन्दिरका 4 ढोकाका आधारमा 4वटा लाइन बाहिरबाट मन्दिरभित्र पस्ने व्यवस्था गरिएको कोषले जानकारी दिएको छ। विगतका वर्षमा शिवरात्रिका दिन वितरण गरिने पास दुरुपयोग भएको भन्दै कोषले यसपटक पास खारेज गरेको छ। भिभिआइपी र भिआइपी दर्शनार्थीलाई पशुपति मन्दिरभित्र लैजान बनकालीमा रहेको कोषको कार्यालयमा हेल्प डेस्क राखिएको छ। लाइनमा रहेका वृद्ध तथा अपाङ्गता भएका व्यक्तिलाई स्वयंसेवक र सुरक्षाकर्मीले सघाउने कोषले जानकारी दिएको छ। कोषले शिवरात्रिका लागि यसपटक 1.5 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सो रकम पशुपति मन्दिर परिसरमा रङरोगन, साधु सन्तलाई खानपान, धुनीका लागि दाउरा मुढा व्यवस्थापन लगायतमा खर्च गरिने कोषले जानकारी दिएको छ। कोषले शिवरात्रिमा आएका साधु सन्तलाई विदा गर्दा कोष र गुठी संस्थानका तर्फबाट विदाई दक्षिणा समेत दिने प्रचलन छ।
पशुपतिनाथको मन्दिर जाने यात्रुको सहजीकरणका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विशेष व्यवस्था गरेको छ। दर्शनार्थीका सवारी साधनको पार्किङ तिलगङ्गा आँखा अस्पताल अगाडि सिफल चौर र गुहेश्वरी पारी करिडोर सडकमा गर्ने व्यवस्था मिलाइएको छ। पशुपति विकास कोषको कार्यालय र सिफल चौरमा पास बाहेक सवारी साधन र प्रहरी वृत्त गौशालामा सुरक्षाकर्मीका साधन पार्किङको व्यवस्था मिलाइएको छ। दर्शनार्थीको चापका कारण गौशाला क्षेत्र भई चक्रपथमा चल्ने सवारी साधन सञ्चालन गर्न नसक्ने अवस्था आएमा त्यहाँ सवारी आवागमन निषेध गरिने ट्राफिक प्रहरीले जनाएको छ। तिनकुनेबाट सिनामङ्गलतर्फ बौद्ध एयरपोर्ट यसलाई फेरि सुन्नुहोस्। तिनकुनेबाट सिनामङ्गलतर्फ, बौद्ध एरियाबाट गौरीघाटतर्फ, पुरानो बानेश्वर, गौशाला र मित्र पार्कतर्फ आउने सम्पूर्ण मालवाहक सवारी साधनलाई निषेध गरिएको छ। गौशाला चोकमा भिडभाड धेरै भएको अवस्थामा चावैलबाट गौशालातर्फ, पुरानो बानेश्वरबाट गौशालातर्फ, ज्ञानेश्वर मैतीदेवीको मोडबाट रातोपुल हुँदै गौशालातर्फ, श्रीफल चौरबाट जय बागेश्वरीतर्फका रुटमा चल्ने सवारी साधनलाई वैकल्पिक मार्ग भई सञ्चालनको व्यवस्था मिलाइने ट्राफिक प्रहरीले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पवित्र पाशुपत क्षेत्र नेपालमा रहनु समस्त हिन्दूका लागि गौरवको विषय भएको बताउनु भएको छ। महाशिवरात्रि पर्वका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले पवित्र पाशुपत क्षेत्र नेपालमा रहनु हाम्रा लागि मात्र नभई समस्त हिन्दूहरूको लागि पनि गौरवको विषय भएको बताउनु भएको हो। राष्ट्रपति पौडेलले महाशिवरात्रि पर्वले सबैको जीवनमा आध्यात्मिक जागरणको नयाँ उज्यालो छर्न सकोस् भनी शुभकामना समेत व्यक्त गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही समयदेखि देखिएको अन्यल र अलमल चिर्दै आफ्नो पार्टी दायाँबाट बायाँतर्फ सिफ्ट गरेको बताउनु भएको छ। अखिल क्रान्तिकारी कोशी प्रदेशको प्रथम बैठक तथा प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गत केन्द्रीय समिति बैठकले दायाँबाट बायाँतर्फ सिफ्ट गरेको उल्लेख गर्दै स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। पार्टीलाई आफ्नै वर्ग र समुदायतर्फ फर्काएको उल्लेख गर्दै उनले समुदायसँगै बसेर सङ्घर्ष गर्ने र समुदायसँगै बसेर समाजवादको अभ्यास गर्ने नीति लिएको उहाँले बताउनुभयो। पार्टीकै अर्को निर्णय अनुसार जनतासँग माओवादी तराई मधेस जागरण थालिएको दाहालको भनाइ छ। आगामी वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गरिने उल्लेख गर्दै अध्यक्ष दाहालले देशकै होचो स्थानबाट थालिएको जनतासँग माओवादी अभियान देशकै उच्च ठाउँमा लगेर समापन गरिने बताउनुभयो। उहाँले आफूहरूको अभियानले वास्तविक राष्ट्रिय एकता कायम गर्ने दावी गर्नुभयो।
भारतको प्रयागराजमा जारी महाकुम्भ मेलाको आज अन्तिम दिन। महाशिवरात्रिको अवसरमा महाकुम्भमा स्नान गर्न लाखौं भक्तजनको घुइँचो लागेको छ। गत जनवरी 13बाट सुरु भएको महाकुम्भ मेला महाशिवरात्रिको स्नानसँगै समापन हुनेछ। हिजोदेखि नै प्रयागराजमा भक्तजनको घुइँचो लागेको थियो। मेलामा भारतको सबैभन्दा पवित्र नदी मानिने गङ्गा, यमुना र पौराणिक सरस्वती नदीको सङ्गममा स्नानको व्यवस्था मिलाइएको छ। ब्रह्म मुहुर्तदेखि पवित्र सङ्गमको किनारमा स्नान गर्न भक्तजनको भिड लागेको हो। भक्तजनको सुविधाका लागि त्यहाँको प्रहरीले नजिकैको घाटमा स्नान गर्न मिल्ने गरी व्यवस्था मिलाएको छ। महाकुम्भमा आज एकै दिन 2 करोडभन्दा बढी भक्तजनले स्नान गर्ने अनुमान गरिएको छ। मेला सुरु भएदेखि हालसम्म 65 करोडभन्दा बढी भक्तजनले महाकुम्भमा स्नान गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। महाशिवरात्रि तथा महाकुम्भको अन्तिम स्नान पर्व सफलतापूर्वक सम्पन्न गर्नका लागि ट्राफिक नियम र प्रशासनिक निर्देशनको पालना गर्न पनि प्रशासनले सबैमा अपील गरेको छ।
धादिङको गल्छी गाउँपालिका 3 गुप्तेश्वर मन्दिर नजिकैको ट्याङ्कर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। दुर्घटनामा स्थानीय 18 वर्षीय प्रशान्त चेपाङ र 20 वर्षीय जयराम चेपाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। गुप्तेश्वर मन्दिरमा लाग्ने महाशिवरात्रि मेलामा पानी लिएर जाँदै गरेको ट्याङ्कर सडकबाट 600 मिटर तल खसेको प्रहरीले जनाएको छ। ट्याङ्कर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रम्प गोल्ड कार्ड नामक नयाँ भिसा कार्यक्रम सुरु गर्नुभएको छ। पद सम्हालेदेखि गर्दै आएका फरक खाले निर्णयका कारण विश्वभर चर्चामा रहेका ट्रम्पले नयाँ भिसा कार्यक्रम सुरु गर्नुभएको हो। ट्रम्पले सुरु गर्ने भनिएको नयाँ कार्यक्रम अन्तर्गतको कार्ड खरिदका लागि 50 लाख अमेरिकी डलर अर्थात् 70 करोड रुपैयाँ नेपाली रुपैयाँ तिर्नुपर्नेछ।
विश्वभरका धनी विदेशी नागरिकलाई अमेरिकाले गोल्ड कार्ड बिक्री गर्ने योजना बनाएको छ। भिसा पाएपछि उनीहरूले नागरिकता पाउने बाटो खोल्नुका साथै त्यहाँ बस्न र काम गर्ने अनुमति समेत पाउनेछन्। गोल्ड कार्ड बिक्री आगामी दुई हप्ताभित्र सुरु गर्ने ट्रम्पले बताएको बीबीसीले उल्लेख गरेको छ। लाखौं गोल्ड कार्ड बिक्री हुन सक्ने अनुमान गरिएको छ। सो कार्ड रुसी अर्बपतिहरूलाई पनि बिक्री गर्ने ट्रम्पको भनाइ छ।
अब खेल प्रसङ्ग। चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले आज म्यानमारसँग खेल्दैछ। प्रतियोगितामा लिग चरणको समाप्तिमा शीर्ष दुई स्थानमा रहेर नेपाल र म्यानमार फाइनलमा पुगेका हुन्। अपराजित दुवै टोलीको समान 7 अङ्क छ, तर गोल अन्तरका आधारमा म्यानमार अगाडि छ। नेपाली महिला फुटबलले अहिलेसम्म 12 पल्ट फरक फरक प्रतियोगिताको फाइनल खेलिसकेको छ, तर सबै खेलमा नेपाल उपविजेतामा सीमित रहँदै आएको छ। नेपाली महिला टिमले लगभग 4 दशक जति लामो अन्तर्राष्ट्रिय फुटबलको इतिहासमा एउटै पनि उपाधि जित्न सकेको छैन। सोही कारण पनि घरेलु टोली नेपाललाई उपाधि जित्नुपर्ने दबाव छ। उपाधि भिडन्त त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। फाइनल खेलको पूर्व सन्ध्यामा आयोजित प्रिम्याच कन्फरेन्समा दुवै टोलीले फाइनलका लागि तयार रहेको र उपाधि जित्ने दावी गरेका छन्। नेपाली राष्ट्रिय महिला टोलीका कप्तान एन्जिला तुम्बापो सुब्बाले अहिलेसम्म सबैले राम्रो खेलेको र अब उपाधिका लागि फाइनलमा प्रतिस्पर्धा गर्ने बताइन्। यस्तै नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले यसअघिका 3 खेल राम्रो भएको र फाइनलका लागि तयार भएको बताएका छन्। म्यानमारका प्रशिक्षक र कप्तानले पनि फाइनलका लागि तयार भएको बताए। प्रतियोगितामा सहभागी 4 मध्ये म्यानमार सबैभन्दा बलियो टिम हो। फिफा वरीयतामा पनि म्यानमार 55 र नेपाल 103औं स्थानमा छ। नेपालले म्यानमारलाई अहिलेसम्म पराजित गर्न सकेको छैन।
Bhadrapur Jhapa gold cup football प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल आज हुने भएको छ। दोस्रो सेमिफाइनलमा झापा 11 एफसीले पाहुना टोली भुटानको डागा युनाइटेड फुटबल क्लबको सामना गर्नेछ। भद्रपुर स्थित मेची रङ्गशालामा दिउँसो 2:30 बजे झापा 11 र भुटानको टोली आम्ने सामने हुनेछन्। शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडमाथि कठिन जित निकाल्दै झापा 11ले भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा स्थान बनाएको हो। भुटानी टिमले चौथो क्वार्टर फाइनल खेलमा विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै अन्तिम चारमा प्रवेश गरेको हो। आजको खेलको विजेताले उपाधिका लागि आयोजक टोली भद्रपुर ब्लेजर्ससँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल पर्सि शुक्रबार हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।